के के कुराहरूले हामी यो विकृति, यो दलदलमा फस्यौँ? भ्रष्टाचारको यो कुशासनको दलदलमा फस्नुको कारणहरू के के थियो? हामी कति
पहिलो त सबभन्दा ठुलो कुरो त के हो भने राजनीतिलाई पेसा बनाइयो। 17-18 वर्षदेखि विद्यार्थीकालदेखि राजनीति गरेको छ, आम्दानीको स्रोत छैन, उसले बाँच्ने त्यहीँबाट हो, कोट्याउने राज्यकै संयन्त्रबाट हो। हिजो माफियाहरूको त कुरा कस्तो भने नीति निर्माणमै उनीहरूले प्रभाव पार्न थाले। त्यो एउटा पार्टीमा मात्रै छैन नि, जो सत्तामा आयो माफियाले गुण लायो, राज्यका जग्गा जमिनहरू कब्जा गरिए, अरबौँका भ्रष्टाचारहरू भए, पहिला करोडौँमा हुन्थ्यो होइन, छलाङ मारेको छ, छलाङ मारेको छ।
सबभन्दा ठुला घोटालाहरू यही लोकतन्त्र पछि यही 13 वर्षमा भए।
पञ्चायतकालमा लाखौँको भ्रष्टाचार हुन्थ्यो, पछि करोडौँको भयो बहुदलीय कालमा, अहिले अरबौँको भएको छ, छलाङ मार्नु भएको छ उहाँहरूले। र लोकतन्त्रलाई खतरा यहीँ कहाँबाट आयो भने कुशासनपछि दण्डहीनता, जस्तो कि यो मेरो पार्टीको महामन्त्री हो, यसलाई कारवाही गर्यो भने यसले यति चन्दा ल्याएको थियो, यसले मलाई पोल दिन्छ, कारवाही गर्ने इच्छा शक्ति भएन। तपाईँले दण्डहीनतालाई यसरी प्रवर्धन गर्नुभयो, मतलब सत्तामा बस्नेहरूले, अब यो बदनाम हुन थाल्यो। तेस्रो कुरो स्वेच्छाचारिता। स्वेच्छाचारिता भनेको के हो भने जस्तो अहिले आएर मानवाधिकार आयोगको बारेमा बहस आएको छ नि त, त्यो आयोग बनाउन त हामी अनसन बसेको हो नि त, हामीलाई थाहै छैन। त्यसको प्राण निकालिदिने गरी, पङ्गु मतलब पङ्गु त नभने भुत्ते बनाउने गरी, निरीह बनाउने गरी ऐन संशोधनको चाहिँ विधेयक संशोधन अगाडि सारियो। यद्यपि आयोगका पदाधिकारी पनि खराब छन् नि, ती त्यहाँ बसेर खान गए जस्तो मात्रै भयो, ठालु टप्किन गए, तिनीहरूलाई के माया छ र? अब त्यही मौकामा सरकारले प्राणै हरण गरिदिन प्रयत्न गर्यो भनेको यहाँ हेर्नु, संसद कहाँ चुक्यो, हामी यहाँ जाउँ, संसद कहाँ चुक्यो, अङ्कुश लाउनु पर्नेमा सरकारका गलत कदममा त्यो सरकारको छाया मात्रै भयो।
ओके।
विगतमा पनि एउटा न्यायाधीशलाई महाभियोग लगाउँदाखेरि सांसदलाई थाहा छैन, नक्कली सही राखेर महाभियोग लाग्यो। संसदको मर्यादा त धुजा धुजा धेरै अगाडिदेखि हुन थालेको हो,
अनि थाहा पाएर पनि जस्तो मानौ कुनै संसदमा समितिहरू बने भने पनि आफ्नो स्वार्थ मिल्ने अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँहरूमा पनि त्यस्तै मान्छे ल्याइयो।
होइन? खुल्ला कुरा गरौँ न,
एउटा विद्यालयको सञ्चालक एउटा कुनै समितिमा बस्न सक्छ शिक्षा सम्बन्धी?
राम्रा कुराहरू पनि छन्, तर म सरकारको प्रतिनिधि र प्रवक्ता होइन, तर नराम्रा कुरा यति धेरै हाबी भए, जस्तो राजदूत नियुक्ति गर्दा पनि एक जमानामा पैसा लिइयो, मनोनित सांसदहरू गर्दा पनि करोडौँ रुपियाँ लिइयो, जीएमहरू नियुक्ति गर्दा पनि पैसा लिइयो। त उहाँहरूको त्यो भ्रष्ट र चाहिँ असक्षम आचरणलाई ढाकछोप गर्नको लागि लोकतन्त्रलाई खतरा छ भन्ने उहाँहरूले गर्नुभयो। त्यसले स्वेच्छाचारिता आज अनलाइनमाथि आक्रमण छ, आज सामाजिक सञ्जालमाथि आक्रमण गर्न खोजिएको छ, आज प्रेसमाथि वक्र दृष्टि छ। यो स्वेच्छाचारिता भयो। परिणाम के भयो भने मैले 2/3 पाएको छु, मलाई कसैले छुन सक्दैन। अनि हिजो हामी भन्थ्यौँ पञ्चहरू किन बोल्न सक्दैनन् भन्दाखेरि पञ्चभन्दा पनि गए गुज्रेको केही विद्रोह नै गरे, पार्टीमा छलफल पनि हुँदैन। तपाईँ आन्तरिक लोकतन्त्रको कुरा छोड्नुहोस्, लोकतन्त्र भनेको जीवनधारा हो, पार्टीको जीवनमा पनि लोकतन्त्र हुन्छ, फरक मतहरू हुन्छन्, दुई धारहरू हुन्छ, ती सबै समाप्त भए। र यो छाडातन्त्रमा के भयो भने खाउतन्त्र चाहिँ धेरै चाहिँ फैलिएर गयो, यसले गर्दा जनतामा वितृष्णा बढ्यो। अब यो वितृष्णाको बढ्दै गयो भने परिणाम के हुन्छ?
सबभन्दा दुर्भाग्य पार्टी आफै पनि लोकतान्त्रिक छैनन्, होइन?
लोकतान्त्रिक छैन,
मुलुक लोकतन्त्रमा एउटा लोकतान्त्रिक मुलुक चलाउनलाई नेतृत्वमा पुग्ने सरकारको कुरा छोडिदिनुहोस्, त्यो सरकारमा पुग्ने पार्टीहरू अथवा त्यसका नेताहरू आफैसँग लोकतान्त्रिक चरित्र छ अगाडि चाहिँ?
होइन, छन्, कागजी रूपमा छन्, निर्वाचनहरू भएको छ त्यहाँ पनि, त लोकतान्त्रिक संस्कार भएन, लोकतान्त्रिक चरित्र भएन। यो लोकतान्त्रिक संस्कार नभएपछि लोकतन्त्रमाथि प्रहार हुँदो रहेछ। त्यसैले पार्टीको भित्रको लोकतन्त्रको कुरामा होइन, सामाजिक जीवनको धारामा चाहिँ लोकतन्त्रको कुरामा हामी जहाँ तहीँ चुक्दैछौँ। त्यसैले आजको दिनमा त हामीले लोकतान्त्रिक संस्कृति निर्माण कति हुन सक्यो भन्दा हामीले के देख्यौँ भने, मैले ब्रिटेन अमेरिका सबैतिर देखेको छु, संसद दलका नेताहरूको भूमिका हेर्दा एउटा राम्रो मान्छेले पनि चुनाव हार्यो भने अर्कोले नयाँले चान्स पाउँछ। अघि यहाँ त राजनीतिबाट कोही रिटायर्ड नै नहुने भयो,
ठिक छ, ठिक छ। हामी यो सबै कुरा किन गर्दैछौँ भने नागरिक समाज कहाँ छ? अहिले हामीलाई हेरिरहने एउटा दर्शक आफै पनि उसले नागरिक समाजको भूमिका मात्रै निर्वाह गर्न सक्यो भने पनि हामी यी सबै विकृतिहरूलाई पखाल्न सक्छौँ, होइन कृष्णजी?
पखाल्नै नभए पनि हामी चेतावनी दिन सक्छौँ र कम गराउन सक्छौँ।